2 वर्षको बालकको जीवन जित्ने सङ्घर्ष। जीवनमा कहिलेकाहीँ चमत्कार पनि हुन्छ र त्यो चमत्कार साहस, समयमै उपचार र भगवानको कृपाले सम्भव हुन्छ। एउटा सानो 2 वर्षको बालक आरव महतो मधेस प्रदेश महोत्तरी जिल्लाको गौशाला स्थित आफ्नै घर आँगनमा खेलिरहेको थियो। बिहान करिब 9 बजे अचानक उसलाई विषालु सर्प कोब्राले देब्रे पाइतलामा टोक्यो। परिवारमा डर र चिन्ताको वातावरण फैलियो। सबैको आँखामा आँसु थियो, तर आशा भने बाँकी नै थियो। छिमेकीले झारफुक गर्न धामीकोमा जान सल्लाह दिए पनि आरवका बुबा राहुल महतोले मोटरसाइकलको बीचमा राखी आधा घन्टाभित्रमै बर्दिवास गौरी डाँडा स्थित सर्पदंश उपचार केन्द्रमा ल्याइ पुर्याउनु भयो। तर यस केन्द्र आइपुग्दा सर्पको विषको असरले बालकको अवस्था अत्यन्त गम्भीर भइसकेको थियो। अचेत अवस्थाको आरवको मुटुको चाल कमजोर थियो भने श्वास प्रश्वासमा निकै कठिनाइ भइरहेको थियो। कति पनि ढिला नगरी त्यहाँबाट हाम्रो अस्पतालको इमर्जेन्सीमा ल्याउनु भयो। क्षणभरमै बच्चा इन्टुबेट भयो, पेडियाट्रिक आइसियु सिफ्ट गरियो, भेन्टिलेटरमा राखियो, साथै एन्टी स्नेक भेनम र अन्य सपोर्टिभ म्यानेजमेन्ट गरियो। डाक्टर राकेश, नर्स, पारामेडिक्सहरूको अथक प्रयास, परिवारको माया र सबैको प्रार्थनाले त्यो सानो मुटुले हार मानेन। करिब 80 घन्टाको भेन्टिलेटरको उपचारपछि बालक फेरि मुस्कुराउन थाल्यो। 4 दिन आइसियु र 3 दिनको जनरल वार्डको बसाइपछि मुस्कुराउँदै परिवारका साथ आरव हस्पिटलबाट डिस्चार्ज भयो। यो घटना हामी सबैका लागि ठुलो सन्देश हो। समयमै उपचार, धैर्यता र विश्वासले कठिन परिस्थितिलाई पनि जित्न सकिन्छ। उसको सङ्घर्ष ठुलो थियो। नेपालमा सर्पदंशबाट हुने मृत्युको सबैभन्दा सामान्य कारण भनेको समयमै अस्पताल नपुग्नु हो। ढिलाइका कारण शरीरमा न्युरोप्यारालाइसिस विकसित भई श्वास प्रश्वास फेलियर हुन्छ, जसले ज्यान जान सक्छ। तसर्थ सर्पदंश भएका बिरामीलाई उपलब्ध स्थानीय सवारी साधन जस्तै मोटरसाइकल प्रयोग गरी छिटोभन्दा छिटो सर्पदंश उपचार केन्द्र पुर्याउनुहोस्। सर्पदंशको कारण कसैको अकालमा मृत्यु नहोस्। धन्यवाद। आयुष्मान भव।